अर्को राशि मैले भाद्र महिना 2083 साल सूर्यले राशि परिवर्तन गरेर भाद्र 1 गतेबाट 30 गतेसम्ममा यो धनु राशिका लागि के कस्तो रहन्छ। यही दिनमा तपाईको भाद्र 1 गते सूर्य संक्रान्ति, भाद्र संक्रान्ति अनि तपाईको 100 वर्षपछिको नागपञ्चमी परेको छ। यो महिना अत्यन्त दुर्लभ र अत्यन्त शुभ रहेको छ। शनिको अढैया धनु राशिलाई रहेको छ। धनु राशिका लागि भाद्र 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा तपाईको जीवनमा के कस्तो प्रभाव पर्छ यसको बारेमा मैले समग्रमा चर्चा गर्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि कुनै पनि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि सूर्यको गोचर तपाईको नवम भाग्यभावमा हुने भएको कारणले भाग्य निकै बलियो बनेको छ। आत्मविश्वास र ऊर्जा शक्तिको वृद्धि हुनेछ भने धर्म कर्म देवालय मठ मन्दिर तीर्थयात्रा आदिको वृद्धि हुनेछ। विदेश यात्राको शुभ योग छ। विदेशको बसाई राम्रो बन्नेछ। विभिन्न क्षेत्रबाट धन सम्पत्तिको प्राप्ति, भाग्यद्वारा धन सम्पत्तिको प्राप्ति। आफ्नै राशिमा सूर्यनारायण गोचर गर्दाखेरि अद्भुत शुभ सफलताको योगहरू देखिएको छ। आफ्नो विचार स्पष्ट रूपमा प्रभावकारी रूपमा व्यक्त गर्न सक्नुहुनेछ। धर्म, दर्शन र आध्यात्मिकताप्रति रुचि बढ्नेछ भने यसैगरी सकारात्मक दृष्टिप्रति तपाईको हेर्ने बानी विकास हुनेछ भने अत्यन्त भगवानको कृपाले आशीर्वादले गुरु ज्येष्ठ व्यक्ति विशेष आशीर्वादहरू मार्गदर्शनहरू प्राप्ति, भाग्यको साथ प्राप्ति, रोकिएको कामहरू पुरा गर्न सक्ने देखिन्छ। नयाँ अवसर सहज रूपमा प्राप्ति हुनेछन्। लामो दूरीको यात्रा लाभदायक बन्नेछ। विदेश यात्राको सम्भावना बलियो छ। भिसा वा विदेश बसाइमा शुभ समाचारको प्राप्ति हुनेछ। अन्तर्राष्ट्रिय परियोजनाहरू सहकार्य अवसरहरू मिल्नेछन्। उच्च शिक्षाका लागि राम्रो समय रहेको छ। छात्रवृत्ति, अनुशासन, अनुसन्धानको अवसरहरू प्राप्ति हुनेछ। राधेश्याम, उच्च शिक्षाका लागि पनि राम्रो छ छात्रवृत्ति र यसैगरी अनुसन्धान रिसर्चका लागि पनि यो जति पनि हुनुहुन्छ धनु राशिको लागि एकदमै राम्रो बनेको छ। प्रतिस्पर्धाका क्षेत्रहरू, परीक्षाका क्षेत्रमा अत्यधिक सफलता मिल्नेछ। यसैगरी परीक्षा नतिजा राम्रो आउनेछ। विद्यार्थीहरू एकाग्रताका लागि स्मरण शक्ति बढेर जानेछ। अध्ययनमा निरन्तर तपाईको प्रगति हुनेछ। शिक्षक, प्रशिक्षक, अध्यापकहरूका लागि, प्रधान अध्यापकहरूका लागि सम्मान प्राप्तिको योगहरू बनेको छ। गुरु, सल्लाहकार र यसैगरी धार्मिक मार्गदर्शनको रूपमा तपाईको प्रतिष्ठा बढ्न सक्छ। तपाईको बोली प्रेरणा प्रभावशाली हुनेछ। सामाजिक र सार्वजनिक भाषणहरूमा सफलता मिल्नेछ। लेखन, प्रशासन, ज्ञान बाँड्ने कार्यमा प्रगति हुनेछ। धार्मिक यात्रा, तीर्थयात्राको अवसरहरू प्राप्ति हुनेछ। धार्मिक अनुष्ठानमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। दान, सेवा, सकारात्मक मानसिकबाट तपाईको लागि सन्तुष्टि प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नुहुनेछ। पदोन्नति वा नयाँ जिम्मेवारीहरूको सम्भावनाको योग छ। व्यापार व्यवसायका क्षेत्रमा अनुकूल समयको योग छ। विदेशसँग सम्बन्धित व्यापारमा लाभको योगहरू निरन्तर वृद्धि हुनेछ। आर्थिक रूपमा स्थिरता बढ्नेछ। दीर्घकालीन लगानीमा लाभदायक हुनेछ। रोकिएको धन सम्पत्ति प्राप्ति हुने, परिवारमा सुख शान्ति समृद्धिको वृद्धि हुने वातावरणको योगहरू देखिन्छ। गुरु वा गुरुको बुबाको स्वास्थ्यमा भने ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा विश्वास, समझदारी, विवाहित जीवनमा धार्मिक र आध्यात्मिक यात्राको योजना हनिमुनका योगहरू बनेका छन् भने नयाँ नयाँ मित्रहरू, प्रभावशालीका योगहरू, व्यक्तिगत जीवनमा परिचय हुन सक्ने, सामाजिक प्रतिष्ठा सम्मान बढ्ने, प्रतिनिधि क्षमता अझ बलियो प्रभावकारी बन्ने र स्वास्थ्य ऊर्जा सकारात्मक रहने, नियमित रूपमा योग ध्यान मेडिटेसनले राम्रो परिणाम हासिल गर्न सक्ने, आध्यात्मिक आत्मविश्वास र अहंकारलाई चाहिँ तपाईले परिवर्तन गर्न नदिनुहोला, अहंकार त्याग गर्नुहोला, रिसमा नआउनुहोला। धेरै धैर्य र नर्मता अपनाउँदा भाग्यले अझै तपाईलाई साथ दिनेछ। आइतबारको दिनमा सूर्यनारायणलाई जल अर्पण गर्दा तपाईको भाग्य चम्कनेछ। ओम गिन्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्दा तपाईको जीवनमा आत्मबल बढ्ने लाभदायक शुभ हुनेछ। आइतबारको दिनमा गुण, सक्कर, भेली दान शुभ हुनेछ। दान गर्दा धर्म र विषय सकारात्मक रोजाई सोचाइका विषयमा उपलब्धि हासिल गर्न सक्ने धनु राशिका व्यक्तिलाई शनि अढैयाको दशा भए पनि अत्यन्त उत्तम प्रतिफल परिणाम देखिएको छ। समग्रमा सिंह राशिको यो गोचरले धनु राशिका व्यक्तिहरूलाई उच्च शिक्षा, विदेश, अवसर, करियर, धर्म उन्नति, सामाजिक सम्मान, व्यक्तिगत सम्मानको विकास र अत्यन्त शुभ भई सही दिशामा निरन्तर मेहनतले सकारात्मक सोच र दीर्घकालीन अवधिहरूका लाभहरू बलियो बनाउनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।